पोइन्ट नम्बर 2 भनेको चाहिँ इन्सुरेन्स। हाम्रो सबैभन्दा बढी खर्च कतिखेर हुन सक्ला? हामी बिरामी पर्यौँ भने या हाम्रो केही एक्सिडेन्ट भइदियो भने, त्यो बेला यदि हामीसँग पैसा छैन भने हामीले जसरी भए पनि आफ्नो उपचार त गर्छौँ, तिर्नको लागि चाहिँ हामीलाई फेरि लट अफ टाइम लाग्छ, जसले हाम्रो फाइनेन्सियल डिसिप्लिनलाई चाहिँ पुरै ब्रेक गर्दिन। That's why first point save भयो। सेकेन्ड पोइन्ट इन्सुरेन्स लिएको हुनु पर्यो। तपाईँले इन्सुरेन्स पनि दुईटा इन्सुरेन्स चाहिँ कम्पलसरी नै चाहियो तपाईँलाई, एउटा लाइफ इन्सुरेन्स, अर्को हेल्थ इन्सुरेन्स। र सबैभन्दा ब्युटिफुल कुरा के हो भन्दा तपाईँ अर्ली इन your as हुँदाखेरि यो दुइटै चिजको इन्सुरेन्स चाहिँ तपाईँलाई सबैभन्दा कम रेटमा आउँछ क्या, because you are young and you are healthy. अब राम्रो कुरा के छ भने विभिन्न ब्याङ्कहरूले सेभिङ्स ब्याङ्क एकाउन्टमै यो फेसिलिटी प्रोभाइड गरिरहेको छ। सो लाइफ इन्सुरेन्स गर्नुभएको छ भने तपाईँले तपाईँको इन्कम अनुसारको टर्म प्लान लियो भने पुग्यो। लाइफ इन्सुरेन्स कतिको लिने त भन्दाखेरि आफ्नो एनुअल स्यालेरीको 15 देखि 20 गुणा। अब हेल्थ इन्सुरेन्स कति लिने त भन्दाखेरि 1 लाखदेखि 5 लाख रुपियाँसम्मको चाहिँ कभरेज लिए पुग्यो, किनभने भोलिको दिनमा फ्युचर is very uncertain. जे पनि परिआयो भने तपाईँको आफ्नो इन्कमले नधाने पनि इन्सुरेन्सले धानिदियो भने तपाईँको फाइनेन्सियल प्लानिङ कहिले पनि बिग्रिँदैन।